दर्शक महानुभावहरू नमस्ते। आज म यहाँहरूलाई एउटा नयाँ जल्दो बल्दो विषयमा चर्चा गर्नका लागि यहाँहरू सामु उपस्थित भएको छु। आज हामी निर्वाचनको सङ्घारमा छौँ। फाल्गुन 21 गते निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। यसै सिलसिलामा निर्वाचनमा राजनीतिक दलहरूले गर्ने खर्च, जसलाई हामी राजनीतिक वित्त पोलिटिकल फाइनान्स भनेर भन्छौँ, यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मित्रहरू, यो सम्बन्धमा राजनीतिक दलहरूले गर्ने खर्च सम्बन्धमा विश्वव्यापी अभ्यासहरू के हुन् र नेपालको कन्टेक्स्ट के हो र यसबाट सिर्जित समस्याहरू के हुन् र ती समस्याहरूलाई समाधान गर्नका लागि हामीले कस्ता खालका उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने बारेमा आजको यो भिडियो रहनेछ। त ढिलो नगरिकन आउनु। सबभन्दा पहिला मित्रहरू, राजनीतिक दलहरूले आम्दानी कहाँबाट प्राप्त गर्दछन् त? कुनै पनि राजनीतिक दलले आम्दानी प्राप्त गर्नका लागि हामीसँग राजनीतिक दल सम्बन्धी ऐन छ 2073। यो राजनीतिक दल सम्बन्धी ऐन 2073 ले राजनीतिक दलले विभिन्न स्रोतबाट आम्दानी प्राप्त गर्ने व्यवस्था गरेको छ। जस्तो त्यसमा सदस्यता शुल्क अथवा सदस्यता नवीकरण शुल्कबाट, त्यस्तै चाहिँ विधान बमोजिम अन्य कुनै रकमहरू प्राप्त हुन्छ भने त्यो प्राप्त भएको रकमहरू, त्यस्तै त्यो बाहेकका अन्य विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त भएको रकम, अनि दलहरूले कुनै राजनीतिक कार्यक्रमहरू, आमसभाहरू आयोजना गर्दछ, त्यस्तो आमसभाहरूबाट आर्जित रकम र दलले प्रकाशन गरेका सामग्रीहरू बिक्री गरे बापतको आम्दानी, र यी सबै आम्दानीहरू दलले कुनै ब्याङ्कमा कुनै ठाउँमा लगेर राख्न सक्दछ, त्यो राखे बापत पनि उसले ब्याज आम्दानी प्राप्त गर्दछ भने यो सबै आम्दानी दलको वैधानिक आम्दानी हुन्छ भन्ने हाम्रो व्यवस्था छ। यो सम्बन्धमा हामीले हेऱ्यौँ भने नेपालको राजनीतिक दलहरूले मूलभूत रूपमा यसरी चन्दा बापत जति पनि रकम प्राप्त गर्दछन् त्यसमा कानुन बमोजिम कुनै पनि सीमा तोकिएको छैन।
पढ्नु मिल्छ क्या नाम
जस्तै कतिसम्म सीमा लिने त भन्ने विषयमा कुनै पनि कानुनमा सीमा तोकिएको छैन। तर केसम्म भनिएको छ भन्दा 25,000 रुपैयाँभन्दा बढीको चेक वा लिनु पर्यो, 25,000 रुपैयाँभन्दा बढीको चाहिँ चन्दा लिनु पर्यो भने चेकबाट लिनुपर्छ अथवा ब्याङ्क ट्रान्सफर गरिएको हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर त्यति मात्रै उल्लेख भएको छ।
फेरि त्यहाँ आएर मिल्छ क्या यहाँ।
र अब निर्वाचन खर्चको सीमा निर्वाचन आयोगले तोक्ने व्यवस्था चाहिँ छ। निर्वाचन खर्च भन्नुको मतलब चाहिँ चुनाव गराउँदाखेरि लाग्ने खर्च, प्रत्येक दललाई कति खर्च लाग्छ, योभन्दा बढी खर्च गर्न नपाउने भन्ने व्यवस्था चाहिँ निर्वाचन आयोगले तोके पनि हुन्छ भनेर भनिएको छ। यसरी हेर्दा समष्टिगत रूपमा कानुनले चाहिँ के भन्यो त भन्दा नेपालमा राजनीतिक दलहरू चन्दा लिनका लागि स्वतन्त्र छन् र त्यो चन्दा उठाए बापत तिनीहरूले चाहिँ त्यो रकम चाहिँ खर्च गर्न पाउँछन् भन्ने कुरामा कुनै ब्यान्डेज गरिएको छैन। तर अब यही विद्यमान व्यवस्थालाई हेर्ने हो भने यसले गम्भीर परिणामहरू ल्याएको हामी देख्छौँ। जस्तो अहिलेको अवस्थामा हामी चुनावी नतिजाहरूको मूल्याङ्कन गर्न सक्यौँ भने 2052 सालदेखि यता जब नेपालमा आवधिक रूपमा निर्वाचनहरू भइराखेको छ, यी सबै निर्वाचनहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर कस्ता खालका यो पोलिटिकल फाइनान्सको कारणले समस्याहरू आएका छन् भनेर हामीले हेऱ्यौँ भने यसमा राजनीतिक दलहरूमा चन्दावालाहरूप्रति झुक्नुपर्ने अवस्था देखिएको छ। राजनीतिक दलहरूले कुनै चन्दावाला, अमुक चन्दावालासँग साँठगाँठ गर्नुपर्ने, त्यसबाट चाहिँ चन्दा लिनुपर्ने र पछि पोलिसी बनाउँदा पनि त्यो चन्दावालालाई सपोर्ट गर्ने गरेर पोलिसी बनाउनु पर्ने र त्योसँग जहिले पनि राज्य अथवा स्टेट सरकार नै झुकिरहनु पर्ने अवस्था देखिएको छ। यो हाम्रो विगतको अभ्यास पनि हो, विगतमा हामीले भोगेको एउटा तितो अनुभव पनि हो। त्यस्तै अदृश्य शक्तिहरूको उदय पनि भएको छ। चन्दा कसले दियो भनेर देखाउन नपर्ने, त्यो देखाउन नपरेको कारणले गर्दा त्यस्ता खालका दलाल संयन्त्रहरू र त्यस्ता खालका अदृश्य शक्तिहरूको उदय भएको हामीले पाउँछौँ र त्यसले गर्दा नेपालको लोकतान्त्रिक परिपाटीलाई एकदमै अप्ठ्यारो अवस्थामा ल्याइदिएको छ। र त्यस्तै अर्को यो जुन पछिल्लो निर्वाचनको व्यवस्था छ, यसमा चाहिँ नेपालको समष्टिगत निर्वाचन प्रणाली एकदमै महँगो हुँदै गइराखेको छ। जसले बढी जति खर्च गर्न सक्छ त्यसले मात्रै चुनाव जित्न सक्छ। वडा अध्यक्ष जित्नका लागि एउटा अमुक रकमभन्दा बढी चाहिने अथवा चाहिँ वडा सदस्यका लागि पनि पैसा खर्च गर्नुपर्ने, गाउँपालिका अध्यक्ष, प्रदेश सभा सांसद, राष्ट्रिय नेपालको जुन प्रतिनिधि सभाको सांसद, यो सबैका लागि ठुलो रकम धनराशि खर्च गर्नुपर्ने अवस्था छ।
अब यो चाहिँ पहिला जुन
यसले गर्दा नेपालको लोकतन्त्रलाई पैसावालाको लोकतन्त्र हो है, यो आम निमुखा गरिब जनताहरूको लोकतन्त्र होइन, त्यस्ता जनताहरूलाई यसले समेट्दैन भन्ने खालको एउटा भाष्य सिर्जना भएको छ। किन भन्दा निर्वाचन खर्चमा निर्वाचनको उम्मेद्वारहरूले गर्ने खर्च ठुलो परिमाणमा खर्च हुने गरेको छ। त्यसले गर्दा आम सर्वसाधारण संविधानले प्रदान गरेको जुन चुनाव लड्न पाउने संवैधानिक अधिकार हो, त्यो बाटो पनि वञ्चित हुनु परेको अवस्था परिणाम देखिन्छ। र अन्ततोगत्वा मित्रहरू, निर्वाचनको खर्च बढ्दै जाँदाखेरि यसले चाहिँ भ्रष्टाचारजन्य गतिविधिहरूमा समेत संलग्नता हुनुपर्ने अवस्थाको सिर्जना गर्दछ। किन भन्दा जब निर्वाचनमा बढीभन्दा बढी खर्च हुन्छ, त्यो खर्च उठाउनका लागि व्यक्तिहरू भोलि पर्सि पोलिटिकल नियुक्ति हुनुपर्ने हुन्छ। त्यो पोलिटिकल नियुक्ति गरिसकेपछि साँठगाँठ गर्नुपर्छ र त्यसबाट आफ्नो व्यक्तिगत जुन पहिला क्षति भएको छ त्यो चाहिँ असुल उपर गर्नुपर्ने अवस्था आउन सक्दछ। त्यसले गर्दा यस्ता खालका गम्भीर किसिमका समस्याहरू हाम्रो निर्वाचन प्रणालीले ल्याएको छ। त अब विश्वव्यापी अभ्यासमा हामीले हेऱ्यौँ भने के हेर्न सक्छौँ त भन्दा विश्वमा धेरै देशहरूमा चाहिँ यो निर्वाचनलाई निश्चित रूपमा तोकिएको छ। निर्वाचनमा कति खर्च गर्न सकिने हो त्यो कुरा तोकिएको छ र उम्मेदवारले कति खर्च गर्न सकिन्छ त्यो पनि तोकिएको छ। र धेरै देशहरूमा चाहिँ कैयौँ देशहरूमा सरकारले चुनावलाई भनेर प्रत्येक राजनीतिक दलको लागि निश्चित रकम चाहिँ खर्चको रूपमा अनुदान दिने प्रणाली पनि छ। यसले गर्दा एकातर्फ चाहिँ पारदर्शिता कायम हुन्छ र अर्कोतर्फ निर्वाचन प्रणालीमा सहजता अथवा कम लागतमा निर्वाचन प्रणाली टुङ्गिन्छ। र अब यस्तै हेऱ्यौँ भने हामीले यो जब निर्वाचनको लागि भनेर राज्यले दलहरूलाई पैसा दिन्छ नि, राजनीतिक दलहरूलाई, त्यसले गर्दा सरकारको एउटा चाहिँ सरकारबाट जाने एउटा खर्च त भइ नै हाल्यो, त्यो त लागत सरकारको हुन्छ नै, तर त्यो बाहेकको अर्को लागत चाहिँ जुन ठुलो लागत आउँथ्यो नि, त्यो लागत चाहिँ यसले घटाउँछ। त्यसले गर्दा चन्दा असुल उपर गरेर राजनीतिक दलहरूलाई चुनावमा जानभन्दा सरकारले केही रकम चाहिँ दलको हैसियत हेरेर, दलको अवस्था हेरेर, दलको चाहिँ जनताले दिएको मत हेरेर त्यसको आधारमा एउटा सूत्र बनाइकन सूत्रको आधारमा दिएको अवस्था पनि देखिन्छ। र यसले गर्दा चन्दाको लागतभन्दा सरकारी सेवाबाट दिने अनुदानको लागत चाहिँ जहिले पनि कम भएको विश्वव्यापी अभ्यासले देखाएको छ। त्यसले गर्दा राजनीतिक दलहरूलाई यो पोलिटिकल फाइनान्स को लागि चाहिँ बेलगाम छोडिदिनुभन्दा तिनीहरूलाई लगाम लगाएर अनि बरु राज्य कोषबाट निश्चित रकम दिँदाखेरि धेरै फाइदा हुन्छ भन्ने कुरा अध्ययन अनुसन्धानले देखाएको छ। त अब हाम्रो नेपालमा हामीले हेऱ्यौँ भने 2052 पछि दलभित्रको गुट उपगुटहरू धेरै भए, दलहरू विभाजन हुने, गुट उपगुटमा लाग्ने होइन, त्यसले गर्दाखेरि एउटा ठुलो धनराशिको आवश्यकता भयो। मतपत्रहरू पनि खरिद बिक्री गर्ने जस्ता कुराहरू भए, हर्स ट्रेडिङ जस्ता कुराहरू हामीले कैयौँ पटक सुन्नमा आयौँ। यसले गर्दाखेरि राजनीतिक उथलपुथलको अवस्थामा नेपालमा धेरै दलहरूका लागि धेरै ठुलो खर्चहरू हामीले भएको देख्यौँ। त अब त्यसलाई समाधान गर्नका लागि हामीले आर्थिक वर्ष 2060-61 को बजेट वक्तव्य मार्फत प्रत्येक राजनीतिक दलका लागि सरकारले प्रति भोट बराबर 20 रुपियाँ अनुदान दिनेछ भन्ने व्यवस्थाको हामीले घोषणा पनि गर्यौँ। तर त्यो घोषणा कार्यान्वयन गर्न सकिएन, किन भन्दा त्यति बेला राजा ज्ञानेन्द्रको शासन थियो र त्यो शासन चाहिँ 61-62 को निर्वाचन 61मा फेरि ढलेर गयो। यसले गर्दा त्यो चाहिँ पुरापुर रूपमा कार्यान्वयनमा आउन सकेन र त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो निर्वाचनसँग सम्बन्धित अथवा राजनीतिक दलहरूको जुन आन्तरिक वित्तीय परिपाटी छ यो अहिलेसम्म पनि त्यति प्रभावकारी र त्यति पारदर्शी, उत्तरदायी, जिम्मेवारी र जवाबपूर्ण देखिएको अवस्था छैन। र त्यसरी भएको कारणले गर्दा आर्थिक स्रोतको प्रबन्ध र त्यसको लागि विभिन्न व्यक्तिहरूसँग साँठगाँठ गर्नुपर्ने प्रथा अहिलेसम्म पनि कायमै छ। त मित्रहरू, अब हामीले राजनीतिक दलको चुनावमा कस्ता ठाउँमा खर्चहरू गर्न सकिन्छ त, कुन कुन खर्चहरू हुन्छन् भनेर हेरौँ। सबभन्दा पहिला हेर्नुहोस् त, कुनै पनि चुनावमा निर्वाचनमा मुख्यतया तीनवटा काम हुन्छ। यो तीनवटा काममा मात्रै खर्चहरू गरिन्छ। एउटा काम के हो त भन्दा आचार संहिता जारी गर्ने र त्यो अनुसार निर्वाचनका कार्यक्रमहरू बनाएर निर्वाचन मतदान गराउने, मतगणना गराउने, यो सबै काम, यो काम कसले गर्छ? निर्वाचनको पहिलो र महत्त्वपूर्ण काम यो हो। यो काम निर्वाचन आयोगले गर्छ। यसमा राजनीतिक दलको र उम्मेदवारहरूको कुनै पनि खर्च लाग्दैन। अब दोस्रो काम के हो भनेर हामीले हेऱ्यौँ भने दोस्रो काम भनेको मतदाताहरूलाई आफ्नो एजेन्डाहरू सार्वजनिक गर्ने र त्यो एजेन्डा अनुसार चाहिँ मत माग्ने, आफ्नो प्रचार प्रसार गर्ने, आफ्नो परिचय दिने, यो काम गर्छ उम्मेदवारलाई हो। यो कामका लागि खर्च चाहिन्छ र यो काम यदि हामीले सहज ढङ्गले, सरल ढङ्गले, वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले गर्न सक्यौँ भने निर्वाचन खर्च चाहिँ धेरै कम हुन्छ भन्ने मान्यता छ। र अर्को काम भनेको के हो त भन्दा मतदाताहरूले चाहिँ आफ्नो उम्मेदवार चयन गर्ने र मतदान गर्ने काम हो। त्यसका लागि पनि मतदातालाई कुनै रकम खर्च गर्नु पर्दैन। त मित्रहरू, मुख्यतया निर्वाचनमा हुने काम एउटा मतदानको समग्र कार्यक्रम निर्वाचन आयोगले गर्छ, कुनै खर्च हुँदैन। अर्को चाहिँ मतदाताले मतदान गर्छन्, त्यसका लागि पनि राजनीतिक दलको कुनै खर्च हुँदैन। र अर्को काम भनेको मतदाताले, उम्मेदवारले मतदाता समक्ष आफ्ना एजेन्डाहरू सार्वजनिक गर्ने, घर दैलो कार्यक्रम गर्ने, प्रचार प्रसार गर्ने र आफ्ना कुराहरूलाई राख्ने, यति कामका लागि मात्रै राजनीतिक दललाई निर्वाचनमा, चुनावमा अथवा पैसा चाहिएको हो भनेर मान्न सकिन्छ। यसरी मान्ने हो भने अब यो खर्च जुन छ नि, राजनीतिक दलले गर्ने खर्च र उम्मेद्वारले गर्ने खर्च जुन छ, यो खर्च तोकिएको अवस्थामा बाहेक खर्च गर्नै पाइँदैन हो। त्यस्तो खर्च गर्न नपाइने जुन व्यवस्था छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर हामीले भन्नुपर्छ। अब यसको लागि हामीले जुन घर दैलोमा कार्यक्रमहरू गर्छन् नि निर्वाचनका उम्मेद्वारहरूले, त्यो घर दैलो कार्यक्रममा खासै खर्च लाग्दैन। उनीहरू जनताको घरमा जान्छन्, त्यहीँ बस्छन्, त्यहीँ खान्छन् भने धेरै खर्च चाहिँ लाग्दैन। त अब त्यसो भए हामीले के गर्न सक्नुपर्छ त भन्दा निर्वाचन आयोगले नै कतिपय कामहरू गरिदिन सक्छ चुनावमा कम खर्च लगाउनलाई। जस्तो निर्वाचन आयोगले हरेक उम्मेद्वारहरूको परिचय पत्र, परिचय भएको पुस्तिकाहरू बनाएर प्रकाशनमा ल्याइदिने चुनावभन्दा जस्ट अगाडि। त्यस्तै निर्वाचन आयोगले आमसभाहरू आयोजना गर्न सक्छ हरेक पार्टीका लागि र तिनीहरूलाई आफ्ना आफ्ना कुरा राख्न सक्ने वातावरण मिलाइदिनुपर्छ। त्यस्तै अर्को चाहिँ स्थानीय सञ्चार माध्यमहरू जति छन् नि, त्यो स्थानीय सञ्चार माध्यमहरूमा राजनीतिक दलका उम्मेद्वारहरूलाई आफ्नो भनाइ राख्नका लागि निर्वाचन आयोगले स्पेस दिन सक्दछ। र अरू पनि जस्तै निर्वाचन आयोगको आफ्नो सामाजिक सञ्जालहरू हुन्छ, त्यो सामाजिक सञ्जालहरूमा निर्वाचन आयोगले प्रत्येक राजनीतिक दलका उम्मेद्वारहरूलाई आफ्नो भनाइ राख्ने प्लेटफर्म दिनुपर्छ। यसले गर्दा निर्वाचन आयोगले नै राजनीतिक दलका उम्मेद्वारहरूले गर्नुपर्ने धेरै कामहरू गरिदिएपछि निर्वाचनमा जुन खर्च ज्यादा लाग्छ, दलहरूको जुन खर्च हुन्छ त्यो चाहिँ कम भएर जान्छ। र अब त्यसो भए के गर्ने त? अब हामीले यति धेरै निर्वाचनको खर्च लाग्दछ, निर्वाचनको खर्च चाहिँ राजनीतिक दलहरूले चन्दा मार्फत लिन्छन्, त्यसले गर्दा अपारदर्शिता बढ्छ, त्यसले गर्दा साँठगाँठ बढ्छ, एक किसिमको चाहिँ पोलिटिकल नेक्सस बढ्छ भनेर भन्यौँ नि। यसो भन्दा अब के गर्ने त? त्यसो भए अब हामीले निर्वाचनमा कम खर्च गराउनका लागि के गर्ने त भन्दा राजनीतिक वित्त सम्बन्धमा नयाँ ऐन ल्याउनु जरुरी छ। मित्रहरू, अहिलेसम्म हामीसँग राजनीतिक वित्त सम्बन्धमा, पोलिटिकल फाइनेन्स सम्बन्धमा कुनै पनि कानुन बनेको छैन। यस्तो कानुन ल्याउनु जरुरी छ जसमा चाहिँ प्रत्येक राजनीतिक दलहरूले प्राप्त गर्नुपर्ने चन्दा खर्च, त्यसको लेखा राख्नुपर्ने सिस्टम, त्यसको उत्तरदायित्व वहन गर्नुपर्ने, त्यसलाई चाहिँ लेखा परीक्षण गराउनु पर्ने, यो सबै कुराहरू त्यसमा लेखिएको हुनुपर्दछ। त्यस्तै अर्को कुरा हामीले के व्यवस्था गर्नुपर्छ भन्दा राजनीतिक दलहरू र उम्मेद्वारहरूले जति पनि चन्दा लिन्छन् चुनावको बेलामा, त्यो चन्दा सबै बैंकिङ प्रणालीमा आएको हुनुपर्छ। क्यास चाहिँ कसैले पनि लिन पाउनु हुँदैन, त्यो बैंकिङ प्रणालीमा आएको हुनुपर्छ। यो व्यवस्था हामीले गर्न सक्छौँ। त्यस्तै अर्को, निर्वाचनको बेला उम्मेद्वारले चन्दा लिन नपाउने व्यवस्था गर्नुपर्छ। उम्मेद्वारले चन्दा लियो भने त व्यक्तिगत तरिकाले उसले खर्च गर्छ र व्यक्तिगत तरिकाले खर्च गर्यो भने भोलि पर्सि फेरि कमाउ धन्दातिर लाग्न सक्छ। त्यसले गर्दा निर्वाचनको बेला कमसेकम चन्दा लिने होइन, त्यसभन्दा अगाडि दललाई चन्दा दिने हो र उम्मेद्वारलाई चन्दा दिने होइन। यो कुरामा हामी प्रष्ट हुनुपर्दछ। त्यस्तै उम्मेद्वारको व्यक्तिगत खर्च चुनावमा गरेको छ उसले भनेपछि त्यसमा जहिले पनि हामीले अनुगमन गर्नुपर्छ, ठुलो निगरानी राख्नुपर्छ। किन भन्दा जब व्यक्तिले व्यक्तिगत खर्च गरेर चुनाव लड्छ र चुनाव जित्छ तब ऊ भोलि चाहिँ सार्वजनिक पद धारण गर्दाखेरि त्यो व्यक्तिगत खर्च लागेको त्यसले असुल उपर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिगत खर्च लाग्न नदिनेतर्फ हामीले त्यस्ता उपायहरू अवलम्बन गर्नुपर्छ र दलले सीमामा राखेर प्रचार प्रसार गरिदिनुपर्छ। हरेक चाहिँ राजनीतिक दलले आफ्नो उम्मेद्वारहरूले कतिसम्म खर्च गर्न पाउने त्यसको सीमा तोकेर बेला बेलामा प्रचार प्रसारको लागि मात्रै उम्मेद्वारहरूलाई केही रकम चाहिँ छुट्याउन उपयुक्त हुन्छ। र त्यस्तै अर्को चाहिँ दलले आय व्ययको विवरण चाहिँ प्रत्येक वर्ष अथवा प्रत्येक महिना भन्नुहोस्, त्यस बेला हामीले चाहिँ निर्वाचन आयोगमा दिनुपर्छ। आय व्ययको विवरण निर्वाचन आयोगमा पठाउनु पर्दछ र त्यो निर्वाचन आयोगले चाहिँ त्यसलाई सार्वजनिक गर्नुपर्छ, पब्लिक पर्पजका लागि चाहिँ पब्लिस गर्नुपर्दछ। र बेला बेलामा यो राजनीतिक दलहरूको जुन आय व्ययको विवरण छ यसलाई चाहिँ उनीहरूले आफै चाहिँ सूचनाको हक अन्तर्गत जनतालाई दिन पाउने अथवा अटो पब्लिस गर्न सक्ने व्यवस्था मिलाउनुपर्छ, अनिवार्य रूपमा गर्नैपर्छ। र अन्तिममा दलहरूको जति पनि आय र व्ययको हिसाब छ यो हिसाबलाई अडिट गराउनका लागि महालेखा परीक्षक जुन संवैधानिक निकाय छ त्यसलाई चाहिँ जिम्मा दिनुपर्छ। नेपालको संविधान 2072 को धारा 241 मा सङ्घीय कानुनले चाहिँ महालेखा परीक्षकलाई अडिट गर्न सक्ने व्यवस्था दिन सक्ने भनिएको छ। त्यो मुताबिक हामीले चाहिँ राजनीतिक वित्त सम्बन्धी कानुन अथवा लेखा परीक्षण ऐन 2075 संशोधन गरेर त्यसमा चाहिँ महालेखा परीक्षकले राजनीतिक दलहरूको वार्षिक लेखा परीक्षण गर्ने भन्ने व्यवस्था गर्नुपर्छ। यी व्यवस्थाहरू हामीले गर्यौँ भने निर्वाचन स्वच्छ, कम खर्चको, उत्तरदायीपूर्ण, जवाबदेही र पारदर्शी हुनेछ। त मित्रहरू, हामी निर्वाचनको सङ्घारमा भएको कारणले मैले आज यहाँहरूलाई राजनीतिक दल र तिनीहरूले प्राप्त गर्ने आम्दानी र तिनीहरूले खर्च गर्ने र गर्न नहुने अवस्था र अब हामीले राजनीतिक दल अथवा निर्वाचन प्रणालीलाई तपाईँ हामी आम जनताको, एउटा चाहिँ श्रमजीवी वर्गको, एउटा आम भुइँ मान्छेको पनि निर्वाचन हो। भूमि मान्छेले पनि चुनाव लड्न पाउँछ र भोलि आफ्ना एजेन्डाहरू स्थापित गराएर जित्न सक्छ भन्ने कुराको ग्यारेन्टी कसरी गर्ने त? त्यसको बारेमा निर्वाचन प्रणालीमा र राजनीतिक दलको वित्तीय प्रणालीमा आमूल सुधार गर्नुपर्छ भन्ने बारेमा मैले यहाँलाई यो जानकारी दिएँ। आजलाई यति नै। अर्को यस्तै भिडियो ल्याएर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्त, नमस्ते।